तोकेको रकम नपाउँदा धुर्मुस दम्पति कोमामा। धुर्मुसको राज्यसँग हारगुहार, म बाँच्न चाहन्छु, मलाई न्याय दिनुहोस्। नेपालमा एउटा यस्तो कलाकारको जोडी छ जो अहिले समस्या समाधानको भिख माग्दै हिँडेको छ। देशमा कानुन छ अनि थुप्रै ऐनहरू पनि छन् ती समस्या समाधान गर्न, तर खै के दशा लागेको रहेछ यी धुर्मुस दम्पतिलाई। अहिले यी दम्पतिलाई भरतपुर रङ्गशाला काल जस्तै बनेको छ। अब सुरु गरौँ उनीहरूको लागि रङ्गशाला कसरी काल बन्न पुग्यो त। टेलिभिजनको पर्दामा बहुत चर्चित धुर्मुसका नामले चिनिने हास्य कलाकार सीताराम कटेल 2072 सालको भूकम्पपछि पुनर्निर्माणको काममा कम्बर कसेर लागे। भूकम्पले सारा देश थिलथिल बनाएको बेला एक कलाकारले जति सक्यो त्यति मलमपट्टि लगाउने काम गर्यो। त्यही कामले गर्दा धुर्मुसले वाहवाही पनि पाए। जताततै धुर्मुसको चर्चा हुन थाल्यो। अझ कतिले त सीताराम कटेल धुर्मुसलाई प्रधानमन्त्री बनाउनु पर्छ सम्म भन्न भ्याए। तर झन्डै एक दशकपछि फर्केर हेर्दा उनले गरेको प्रयास अहिले उनैलाई गलाको पासो बन्न पुगेको छ। केही दिन अघिसम्म धुर्मुस सिंहदरबार भरतपुर महानगरपालिकाको कार्यालयमा ओहोर दोहोर गरिरहेका थिए, तर कुनै उपलब्धि नभएपछि मङ्सिर 4 गते आँखाभरि आँसु पारेर जेल जान तयार छु, तर अब महानगर फर्केर आउँदिन भन्दै उनी भरतपुर महानगरको कार्यालयबाट नमस्कार गर्दै मन र तन दुवै भारी बनाउँदै निस्किए। खास यो विवाद के हो त? भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको ऋण तिर्न सङ्घीय सरकारले छुट्याएको बजेट भरतपुर महानगरले उपलब्ध नगराएको भन्दै धुर्मुसलाई उक्त रङ्गशाला निर्माण कार्यमा सकस पर्यो। यता महानगरले कानुनी अडचन देखाएर रकम निकासा गरिदिएको छैन भने कटेल महानगरले अनावश्यक दुःख दिएको भन्दै दायित्वको भारीबाट आफूलाई मुक्त गराइदिन हारगुहार गर्दै आएका छन्। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले चालु आर्थिक वर्षको बजेटमा समावेश क्रिकेट रङ्गशालाको सिर्जित सम्पत्ति खरिद गर्न शर्त अनुदान 15 करोड रकम भरतपुर महानगरलाई पठायो। तर महानगरले रकम निकासा गरिदिए कुल 18 करोड 43 लाख मध्ये 15 करोड दायित्वको समस्या सुल्झाउन सकिने धुर्मुसले ठुलै अपेक्षा राखेका थिए। तर महानगरले उक्त रकम निकासा गर्न मानेन। त्यसपछि झनै यो विवाद तनावग्रस्त बन्दै आएको छ। के भन्छ भरतपुर महानगर? धुर्मुस सुन्तले फाउन्डेसनले भरतपुरमा निर्माण सुरु गरेर बिचैमा छाडेको रङ्गशालाको भुक्तानी दिन कानुनी अडचन आइपरेको भन्दै महानगरकी मेयर रेणु दाहालले बताएकी छिन्। रेणु दाहाल भन्छिन्, सङ्घीय सरकारले सिर्जित सम्पत्ति खरिद गर्न भनेर महानगरलाई 15 करोड बजेट व्यवस्था गरेको सिर्जित सम्पत्ति खरिद शीर्षकमा रकम छुट्याएको हो र यसरी छुट्याएको रकम सार्वजनिक खरिद ऐन बमोजिम मात्र खर्च गर्न पाइने व्यवस्था छ। मेयर दाहालका अनुसार अनुदान भनेर बजेट प्रबन्ध गरेको भए महानगरलाई भुक्तानी दिन सहज हुने थियो, तर रङ्गशालाको निर्माण सार्वजनिक खरिद ऐन अनुसार दिने भन्नेमा नीतिगत अन्यल भएको रेणु दाहालको भनाइ छ। उनले थप भनेकी छिन्, फाउन्डेसन मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएको संस्था नभएको र सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने भएकाले पनि यो विषय महानगरले कानुनी अडचनका कारण गर्न नसकेको हो। निर्माणको समयमा महानगरपालिकाले अनुदानका रूपमा फाउन्डेसनलाई रकम दिएको थियो। तत्कालीन समयमा महानगरले आफ्नै स्रोत रकम भएकाले आफैले कार्यविधि बनाएर भुक्तानी गरेको भए पनि अहिले सङ्घबाट आएको रकम सङ्घीय कार्यविधि अनुसार मात्र भुक्तानी गर्न मिल्ने महानगरको ठम्याइ छ। महानगरको भनाइ यो पनि छ कि सङ्घले कानुनी अडचन फुकाएर महानगरलाई सहयोग गर्ने हो भने यो समस्या छिनभरमा समाधान हुन सक्छ। मेयर रेणु दाहालले भनेकी छिन्, पहिलो फाउन्डेसनलाई बजेट दिन मिल्ने अहिले किन नमिल्ने भन्ने प्रश्न छ। पहिले हामीले आफ्नै स्रोतबाट कार्यविधि बनाएर अनुदान दिएका थियौँ, अहिले सङ्घीय बजेट हो, सङ्घीय ऐन कानुन र कार्यविधिभित्र रहेर मात्र भुक्तानी दिनुपर्छ। महानगरले गत कार्तिक 21 गते यस विषयमा थप स्पष्ट हुनका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको थियो, जसको जवाफ मन्त्रालयले कार्तिक 24 गते पठायो। यसैगरी महानगरले कार्तिक 28 गते पुनः खेलकुद मन्त्रालयमा थप पत्राचार गर्यो। यता खेलकुद मन्त्रालयले भने कार्तिक 30 गते मात्र सो पत्रको जवाफ दियो। महानगर प्रमुख रेणु दाहाल भुक्तानीमा कठिनाई भएपछि आफूले अर्थ मन्त्रालय सचिव र विज्ञहरूसँग परामर्श गर्दा महानगरपालिकाले सोझै भुक्तानी गर्न नसक्ने जवाफ दिएको बताउँछिन्। उनले भनिन्, हामी छिटोभन्दा छिटो भुक्तानी गर्न चाहन्छौँ, तर कानुनी प्रक्रिया मिलेन। महानगरले जति सक्दो चाँडो भुक्तानी गर्न चाहेको भए पनि कानुनी अडचनको कारण नसकेको उनको भनाइ छ। महानगरकै आग्रहमा फाउन्डेसनले रङ्गशाला बनाएको र नसकेपछि जिम्मेवारी महानगरलाई हस्तान्तरण गरेको थियो। फाउन्डेसनले छोडेपछि 2080 कार्तिक 21मा भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारबीच मिलेर रङ्गशाला निर्माणको कार्य अगाडि बढाउने सहमति भयो। सो सहमतिपछि कार्तिक 23मा सङ्घीय सरकारले यो रङ्गशालालाई राष्ट्रिय गौरवको योजनाका रूपमा अगाडि बढाएको सहमति जनायो। तर फाउन्डेसनले हस्तान्तरण गरेको अधुरो निर्माण सम्बन्धी काम महानगरले 2081 सालको असार अघि बढाइसकेको हो, जसमा अहिलेसम्म 45% काम सम्पन्न भइसकेको छ। फाउन्डेसनले 75 करोड 12 लाख बराबरको काम सम्पन्न गरेको दावी गर्दै आएको छ, जसमध्ये 18 करोड 43 लाख उधारो रहेको पनि उसको दावी कायमै छ। फाउन्डेसनले 2075 माघ 16मा काठमाडौँमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने उद्घोष गर्यो। त्यस लगतै फाउन्डेसन र भरतपुर महानगर बीच रङ्गशाला निर्माणको सम्झौता भयो, जसमा महानगरले जग्गा उपलब्ध गराउनु पर्ने, उक्त जग्गामा रङ्गशाला बनाउन अनुमानित रु 3 अर्ब लाग्ने र उक्त खर्च फाउन्डेसनले नेपाल सरकार तथा देश विदेशमा रहेका व्यक्ति, संस्था सबै निकायसँग आह्वान गरी नगद वा जिन्सी सहयोग लिने बताएको छ। तर फाउन्डेसनले सहमति अनुसार आर्थिक व्यवस्था गर्न नसकेपछि महानगरलाई हस्तान्तरण गर्न बाध्य भयो। अहिलेसम्म रङ्गशालाको काम 40% भन्दा बढी सम्पन्न भएको अनुसन्धानकर्ताको रिपोर्ट छ। हाल महानगरले प्रदेश र सङ्घीय सरकारको सहयोगमा रङ्गशाला निर्माण अघि बढाउँदै आएको छ। भरतपुर महानगरका इन्जिनियर घनश्याम मिश्रका अनुसार हाल प्याराफिट र दुवैवटा टावरको दोस्रो तलाको काम यथावत छ। रङ्गशाला निर्माणको काम हिमालयन कालिन्चोक बीबीआर जेभीले जिम्मा पाएको छ। 2083 पुस 22 गतेसम्म रङ्गशाला निर्माण सम्पन्न गर्ने तयारी 78 करोड 50 लाख 91 हजार 179मा ठेक्का दिएको छ। पहिलो चरणको काम सम्पन्न भएपछि यहाँ अन्तर्राष्ट्रिय स्तरका खेल आयोजना गर्न सकिनेछ। पहिलो चरणमा जम्मा 15,000 जना दर्शक आँट्ने प्याराफिट, दुईवटा भिआइपी टावर, खेल मैदान सहित 5वटा पिच, ड्रेनेज, रेलिङ, बाटो, पार्किङ क्षेत्र निर्माण गरिनेछ। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयले उपभोग गरिरहेको 20 बिघा 19 कट्ठा जमिनमा रङ्गशाला निर्माण भइरहेको छ। यो सबै कुरा गरिरहँदा समस्याको जड के हो त? रङ्गशाला निर्माण र योसँग सम्बन्धित पैसाको कारोबारको विषयले मात्रै धुर्मुसले अहिले हैरानी खेप्नु परेको होइन। खासमा 2072 सालमा आएको विनाशकारी भूकम्पका कारण हजारौं घरहरू क्षति मात्रै भएन, झन्डै 9000 मानिसहरूले मृत्युको शिकार बन्नु पर्यो। उक्त समस्या देशको एक राष्ट्रिय समस्याको बखत पुरा देश नै एकजुट भएर पुनर्निर्माणमा लाग्नुपर्ने अवस्था थियो। सरकारले आफ्नै तौरबाट काम गर्दै अघि बढेको थियो भने कलाकार दम्पति धुर्मुस सुन्तले फाउन्डेसनले पनि चन्दा उठाउँदै विभिन्न संस्थाबाट आर्थिक सहयोग लिँदै पुनर्निर्माण थाल्यो। 2072 सालको महाभूकम्पपछि धुर्मुस सुन्तले फाउन्डेसनले सिन्धुपाल्चोकको बाँसबारी स्थित गिरानचौरमा एकीकृत बस्ती समेत बनाए। फाउन्डेसनकै आह्वानमा गोर्खाको लाप्राकमा पनि भूकम्प पीडित पुनर्वास नमुना बस्ती बनाउन भ्याए। यता चन्दा विभिन्न सङ्घ संस्थाको आर्थिक सहयोगमा महोत्तरीको बर्देवासमा पनि फाउन्डेसनले एकीकृत नमुना मुसार बस्ती बनायो। एकपछि अर्को सफल कार्य गरेपछि धुर्मुस जनताको नजरमा हिरो बन्न थाले। उक्त समयमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले पपुवा न्युगिनीलाई हराउँदै 2074 फागुन 30 गते एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो अनि धेरैले उनलाई हचुवाको भरमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन नेतृत्व लिन सुझाव समेत दिन भ्याए। उनले पनि सोचे गरे सब हुन्छ भनेर हिम्मत हारेन, तर उनलाई त्यो कुराको हेक्का भएन छ त्यो बेला जुन अहिले भोग्न पर्छ भनेर।
सबैले हौसाएर हौसेका धुर्मुसले फाउन्डेसन मार्फत सहयोग सङ्कलन गरेर शिलान्यासको 2 वर्षभित्र निर्माण सक्ने गरी 2075 माघ 16 गते रङ्गशाला निर्माणको सङ्कल्प लिए। उनले सो रङ्गशाला शिलान्यास गरेको दिनदेखि 2 वर्षभित्रमा हस्तान्तरण गर्ने दावी गरे। कार्यक्रममा सो रङ्गशाला निर्माणका लागि एक दर्जनभन्दा बढी संस्था र व्यक्तिले सहयोग राशि पनि घोषणा गरेका थिए। तर समय बित्दै गयो, केही व्यक्तिले सहयोग गरेर उक्त मैदान सजिलै बन्ने कुरा पनि थिएन। यता महानगरले धानधनञ्चल महायज्ञ समेत आयोजना गर्यो, जसमा 69 करोड रुपियाँको कबोल भएपछि धुर्मुसले हौसी र उधारोमा निर्माण सामग्री ल्याउँदै कामलाई तीव्रता दिन भ्याए। खासमा यो कार्य गर्दा उनी हार्न परेको एउटै कारण हो, त्यो हो सरकारी निकायबाट 51 करोड बराबरको रकम सहयोगको कबोल भएको थियो, जुन रकम फाउन्डेसनले प्राप्त गर्न सकेन। बाँकी हिसाबको त अझै अरू एपिसोडमा कुरा गर्दै जाउँला। अहिले भने यति बुझौँ कि दर्शकवृन्द, सरकारी निकाय र बोलकबोल भएको रकम फाउन्डेसनमा उपलब्ध हुन नसक्दा आज धुर्मुस कोमामा पुग्न लागेका हुन् भन्नमा कुनै दुई मत रहेन।